विश्वमा 10देखि 15वटा क्रिस्चियन देशहरू छन्, 25देखि 30वटा मुस्लिम देशहरू छन्, तर हिन्दू राज्य शून्य छ। 2008 सालदेखि नेपाल सेकुलर राष्ट्र बन्यो। त्योभन्दा अगाडि नेपाल मात्रै एउटा यस्तो देश थियो जो हिन्दू राष्ट्र थियो। रिसेन्टली हिन्दू मुस्लिमको आन्दोलनपछि गृहमन्त्री सुदन गुरुङले नेपाललाई हिन्दू राष्ट्र बनाउने अपिल गर्ने भनेर सहमति गरे। अबको 3 महिनाभित्र सबै पार्टीहरू मिलेर यो बारे छलफल गर्ने र प्रोभाब्ली नेपाल एउटा हिन्दू राष्ट्र बन्दैछ। विश्वभर 1.3 बिलियन हिन्दूहरू छन्। यो एउटा यति ठुलो नम्बर हो कि नेपालको पपुलेसन सिर्फ 30 मिलियन हो। 1.3 बिलियन पपुलेसनमा मेजोरिटीमा इन्डियनहरू छन् र नेपाली पनि छन्। नेपालमा त 85देखि 90% of the population Hindu हो, तर यसमा विश्वभरमा फैलिएका विदेशी हिन्दूहरू पनि सामेल छन्, जसमा पाकिस्तान, बङ्गलादेश, म्यानमार, भियतनाम यिनीहरू देशमा बस्ने हिन्दूहरू पनि जोडिन्छन्। साउदी अरेबियामा मक्का भन्ने ठाउँ छ, जहाँनिर हजारौँ करोडौँको सङ्ख्यामा मुस्लिमहरू पुग्छन्। मुस्लिमहरूको एउटा चाहना हुन्छ जिन्दगीमा एकचोटि भए पनि मक्का जान पाउने, जुन चाहनामा साउदी अरेबियाको एकदमै धेरै फाइदा हुन्छ। हजारौँ करोडौँको सङ्ख्यामा जब मुस्लिमहरू मक्का पुग्छन्, साउदी अरेबियाको टुरिज्म सेक्टर एकदमै धेरै बुस्ट हुन्छ। साउदी अरेबियाले हजारौँ करोडौँ रुपियाँको प्रोफिट गर्छ। यही कुरा क्रिस्चियनहरूको पनि छ, तर हिन्दूहरूको भने त्यस्तो लेभलमा छैन। साउदी अरेबियाको मक्कामा अरू धर्मको मान्छेलाई छिर्न दिँदैन, त्यहाँनिर सिर्फ मुस्लिमहरूलाई छिर्न दिन्छ। र त्यस्तै कुरा नेपालको पशुपतिनाथ मन्दिरमा पनि छ, जहाँनिर हिन्दूहरूलाई छिर्न दिँदैन। त्यति धेरै स्ट्रिक्ट त छैन, कसले चेक त गर्दैन, तर "not allowed for other religion, only for Hindus" भनेर लेखिएको हुन्छ। हामीले पनि पशुपतिनाथलाई हिन्दूहरूको एउटा मात्र गन्तव्य बनाउन सकिन्छ। यति त्यो बनाउन सक्यो, यति त बनाउन सफल भइयो भने विश्वभर रहेका 1.3 बिलियन हिन्दू पपुलेसनहरू नेपाल आउनेछन्, नेपाललाई एउटा धार्मिक घर मान्नेछन्, जस कारणले नेपालमा भएका सानोतिनो व्यापारहरू, ठुल्ठुला होटेलहरू फस्टाउन जान्छन्। नेपालको टुरिज्म सेक्टरले बुस्ट पाउँछ। नेपालमा मठ मन्दिर बनाउनको निम्ति ह्युज एमाउन्ट अफ डोनेसन आउँछ। हिजो आज हेर्ने हो भने नेपालको संस्कृति ओइलाउँदै गएको छ। यति भोलिको दिनमा नेपाल हिन्दू राष्ट्र हुन्छ भने नेपालको संस्कृति फेरि फस्टाउन सक्छ। नेपालको कल्चरल प्रिजर्भेसनको निम्ति देश विदेशबाट ह्युज एमाउन्ट अफ डोनेसन आउनेछ भोलिको दिनमा। विश्वभर नेपालले आफ्नो युनिक पहिचान बनाउन सक्छ। हिन्दू राष्ट्रको सङ्ख्या जिरो छ। नेपाल मात्र एउटा हिन्दू राष्ट्र बनेर आफ्नो युनिक पहिचान देखाउन सक्छ। भोलिको दिनमा अरू मान्छेले हिन्दू भनेर सर्च गर्दाखेरि सबभन्दा सुरुमा नेपाल आउँछ। हाम्रो व्यक्तिगत नाम, ठहर, हामी बस्ने ठाउँको नाम साथै लिएर हाम्रो देशको नाम पनि हिन्दू धर्मसँग जोडिएको छ। भोलिको दिनमा यदि नेपाल हिन्दू राष्ट्र बन्यो भने यी कुराहरूलाई बचाउन सकिन्छ। नेपालमा कुनै आपद विपद आउँदाखेरि विश्वभरबाट ह्युज एमाउन्ट अफ डोनेसन आउन सक्छ। किन भन्दाखेरि हिन्दूहरूलाई के लाग्छ, अब हिन्दूहरूको त ठाउँ घर छैन नि त, मुस्लिमहरूको छ। जाने ठाउँ भनेको धेरै ठाउँ छ, 20देखि 30वटा मुस्लिम राष्ट्रहरू छन् विश्वभर। हिन्दू राष्ट्र शून्य छ। नेपाल यदि हिन्दू राष्ट्र बन्यो भने सबै हिन्दूहरूको घर नेपाल हुनेछ। र यदि नेपालमा कुनै आपद विपद आयो, भुइँचालो, बाढी, पहिरो आउँदाखेरि नेपाललाई विश्वभरबाट इमोसनल सपोर्ट त आउँछ आउँछ, साथै ह्युज एमाउन्ट अफ डोनेसन आउँछ। तपाईँले एउटा कुरा नोटिस गर्नुभएको छ होला, विश्वभर कुनै देशमा मुस्लिमहरू मारिँदैछन् अथवा मुस्लिमहरू बिच, मुस्लिम र अरू देशहरू बिच वार पर्दैछ भने ठुलो सङ्ख्यामा इन्डियामा बस्ने, नेपालमा बस्ने, पाकिस्तानमा बस्ने मुस्लिमहरूले सपोर्ट देखाउँछन्, डोनेसन दिन्छन् र सोसियल मिडियामा एउटा इमोसनल न्यारेटिभ पुस हुन्छ। यही कुरा नेपालमा पनि देख्न सकिन्छ। 1.3 बिलियन पपुलेसन भने सानो कुरा होइन। भोलिको दिनमा नेपाललाई कुनै पनि राष्ट्रले दमन गर्न खोज्यो भने सबै हिन्दूहरूलाई के लाग्नेछ? उनीहरूको देश, उनीहरूको घरमा दमन भइरहेको लाग्नेछ, उनीहरूको आफ्नै मानिसहरूमाथि दमन भयो भन्ने लाग्नेछ। र भोलिको दिनमा विश्वभर हिन्दूहरूको न्यारेटिभ नेपालप्रति पोजिटिभ हुनेछ। विश्वमा नेपालले सफ्ट पावर पाउन सक्छ। यी सबै बेनिफिटहरू भन्दै गर्दाखेरि हिन्दू राष्ट्र बन्दैमा नेपाल पुरै विकसित हुन्छ भन्ने होइन। यसका थुप्रै नेगेटिभ कुराहरू पनि छन्, जुन कुराको कुरा मैले अर्को भिडियोमा गर्नेछु। आजको लागि यति नै, धन्यवाद।